दर्शकबिन, यतिखेर भुन्टीको पेटमा गर्भ नभएको डाक्टरले खुलासा गरिसकेपछि सबैजना चकित परेका छन्। हो दर्शकबिन, भुन्टीले भने पहिले आफ्नो गर्भमा बच्चा भएको बेला भोमिट भएको अर्थात् त्यही बेला त्यही अनुमान गरेर पेटमा गर्भ भयो भने यसरी भोमिट हुन्छ भन्ने उनको विश्वासका साथ उनले पेटमा गर्भ रहेको कुरो आफ्नो श्रीमान भूपेन्द्रलाई बताएकी थिइन्। तसर्थ यो कुरा भने यतिखेर झुट साबित भएको छ। तसर्थ सबैजना दङ्ग परेका छन्, किन भुन्टीले झुट बोलिन् त भन्ने विषयमा सबैजना छक्क परेका छन्। हो दर्शकबिन, तर भुन्टीलाई भने पहिले आफू गर्भवती हुँदाको अवस्थामा यस्तै खालका लक्षणहरू देखेकै कारण अब मेरो पेटमा गर्भ छ भन्ने विषयमा भुन्टीलाई पक्का भएकी थिइन्। तसर्थ यो भने यतिखेर झुट साबित भएको छ। हो दर्शक, तसर्थ भूपेन्द्र भने भुन्टीको पेटमा गर्भ नभएको कुरो साबित भएपछि खुसी भएका छन् भने अरू सबैजना भने छक्क दङ्ग परेका छन्। भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको पेटमा आफ्नो गर्भ रहेको कुरो छ भनी भुन्टीले भनिरहँदा भने भूपेन्द्रले दाजुबहिनीको सम्बन्ध माथि नै घिनलाग्दो आरोप लगाएका थिए। टोकलेको पेट भोगेर मेरो पेट हो भन्दै तिमी यहाँ आयौ भनेर घरबाट निकालिदिएका थिए भुन्टीलाई। तसर्थ भुन्टी भने हराएकी थिइन् र भुन्टीलाई खोज्नको लागि चारैतिर टोकले र टोकलेको बुवा आमा मिलेर खोजिरहने अवस्थामा भुन्टी भने भिरबाट हाम फालेकी थिइन्। तसर्थ हाम फाल्ने क्रममा आफ्नै दाजुको अगाडि पुगेपछि टोकले आफ्नो बहिनीलाई बचाउन सफल भएका थिए। तसर्थ भुन्टीलाई एक चड्कन गालामा हान्दै सारा भूपेन्द्रले लगाएको दोषहरू ममाथि थुपार्नको लागि तिमीले यस्तो कदम चाल्यौ, तिमी यसरी मरिहालेको भए यो सबै दोषहरू ममाथि आउने थियो, किनभने भूपेन्द्रले तिमी र ममा यस्तो घिनलाग्दो आरोप लगाइरहेका छन्, त्यही आरोप तिमी यसरी ज्यान दियो भने दाजुबहिनीको यस्तो सम्बन्ध भएकै कारण यसरी सहन नसकेर यसरी हाम फालेर मरी भनेर सबै दोषहरू ममाथि लगाउने थिए ती पापी भूपेन्द्रले भनेर भुन्टीलाई सम्झाउँदै टोकलेले गाली गरिरहेको अवस्थामा हामीले देख्न सकिन्थ्यो भने हो दर्शकबिन, यतिखेर भने उतापट्टि पूर्णिमालाई पनि आफ्नो बुवाले घरबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ। पूर्णिमाले भने आफ्नो पहिलेको कलेज पढ्ने साथीसँग आफ्नो श्रीमानलाई डिभोर्स गरेर विवाह गर्ने सपना देखेकी थिइन् पूर्णिमाले। तसर्थ त्यसै केटाको आमाले र त्यस केटा मिलेर घरबाट निकालिदिएका थिए पूर्णिमालाई। तसर्थ यो कुराहरू पूर्णिमाको कान्छी आमाले आएर मलाई भनेकी हुन् र तिम्रो श्रीमान कति सोझो र कति इमान्दार छन्, आफ्नो श्रीमान छोडेर मेरो छोरोले अलिअलि कमाउन थालेपछि तिमी मेरो छोरोको पछि लागेकी हौ, तिमी जस्तो केटी मेरो बुहारी बन्यो भने तिमीले हामी सबैले सडकमा पुर्याउने छन् भनेर त्यहाँबाट त्यस केटाको आमाले घरबाट निकालिदिएकी थिइन् पूर्णिमालाई। तसर्थ पूर्णिमा भने रिसाउँदै आफ्नै कान्छी आमाले यो सबै कुराहरू लगाएको भन्दै घरमा गएर आफ्नो कान्छी आमालाई भुताल्दै कान्छी आमालाई ढोकाबाट घचडिरहेकी थिइन्। तसर्थ त्यति नै बेला आफ्नो बुवा आएर पूर्णिमालाई गाली गर्दै तिमी ज्वाइँसँग छुटेदेखि तिमी एकदमै एकोहोरो र एकदमै घमण्डी भएकी छेउ, तसर्थ तिमीले पहिले मेरै लागि भनेर कान्छी आमालाई लिएर आयो र अहिले यहाँ घरबाट निकाल्न खोज्दैछौ, के यो पशु र यो के अरे सरसामान हो र तिमीले जतिखेर भन्यो त्यतिखेर निकाल्ने र ल्याउने, बरु अब तिमी नै यस घरबाट निस्केर जाने बेला भएको छ भनेर आफ्नो बुवाले भनिरहेका हुन्छन्। तसर्थ पूर्णिमाले भने ठुलो ठुलो स्वरमा म कतै पनि जान्न, एउटा यो अन्जान मान्छेको लागि तपाईँले मलाई यो घरबाट निकाल्दै खोज्दै हुनुहुन्छ बुवा, पहिले तपाईँले नै भन्नुभएको होइन, तिमी बाहेक कोही पनि चाहिँदैन मलाई, तिम्रै सहारा भए पुग्छ छोरी भनेर भन्नुभएको थियो भनेर पूर्णिमाले भनिरहेकी हुन्छन्। तसर्थ पूर्णिमाको बुवाले भने तिम्रो जबदेखि तिम्रो यो ज्वाइँ टोकलेसँग सम्बन्ध राम्रो भएको छैन तबदेखि तिमी एकदमै घमण्डी र जिद्दीपन भएको छ, तिमी अब यो यस घरबाट निस्केर जानै पर्छ, होइन भने कान्छी आमालाई यस्तो गर्न पाउँदैनौ, तिमी जसरी हुन्छ आफ्नो श्रीमान टोकले यानि कि ज्वाइँसँग मेलमिलाप गर, सम्बन्ध राम्रो बनाऊ अनि मात्र तिमीलाई यो घरमा ठाउँ छ भनेर घरबाट पूर्णिमाको बुवाले पूर्णिमालाई निकालिदिएको दृश्य हामीले देख्न सक्छौँ भने उता गाउँमा भने बालकुमारीलाई आफ्नो ठुली बुहारीले बालकुमारीलाई घरमा पोजा लगाउनको लागि काम अराइरहेको र आफ्नो नन्द भूमिकालाई भाँडा माझाइरहेको दृश्य हामीले देख्न सकिन्छ। पहिले त्यति धेरै सोझी र इमान्दार भुन्टीलाई कचकचाएर देखि नसक्ने ती बालकुमारी यतिखेर भने जेठी बुहारीको कुरा सुनेपछि थुरथुर काम्दै सबै कामहरू गर्न थालिसकेका छन्। हो दर्शक पनि यसरी भुन्टी सिरियलमा यसरी सबैतिर डामाडोल भइरहेको छ। तर भुन्टीको पेटमा गर्भ भएको भए यो अर्कै मोड लिने थियो, तर यतिखेर भने डाक्टरले भिडियो एक्सरे गरिसकेपछि भुन्टीको पेटमा गर्भ नरहेको साबित गरिसकेपछि सबैजना दङ्ग र छक्क परेका छन्। तर यो कुराहरू उतापट्टि मितिनी सुकुमायालाई भने पक्कै पनि थाहा छैन। तसर्थ यो कुराहरू थाहा पाइन् भने सुकुमाया पनि भुन्टी समक्ष आउने छिन् र भुन्टीलाई पक्कै पनि न्याय दिलाउने थिइन्। तर अब पक्कै पनि यो सबै कुराहरू सुकुमायाले पनि थाहा पाउनेछिन् र आगामी भागमा के हुनेछन् भन्ने विषयमा पक्कै पनि हामीले अर्को नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरी हामी सँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।